हामी कहाँ विभेद हुन्छ भनेर पनि कसैले भन्दैन थियो। अहिले आएर एकदम समाज हाम्रो खुल्ला भएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
63 सालभन्दा अगाडिसम्म हैन, जस्तै म नै कलेजमा पढ्थेँ, विभेद धेरै हुन्थ्यो, मसँग हुन्थ्यो भने त अरूसँग पनि धेरै हुन्थ्यो होला पक्कै पनि। तर घर जाँदाखेरि ए कस्तो छ काठमाडौँ, ए धेरै राम्रो छ, ए के छ ए, म त एकदम शानले बाँचिरहेको छु। कसैले भन्दैन थियो होइन मलाई कसले के गाली गर्यो, होइन मलाई धोती खोलिदियो कि कसैले पिट्यो कि, त्यो कसैले भन्दैन थियो। भनेपछि जसले पनि अस्वीकार गर्ने, विभेद छ है भनेर कुरा पनि अस्वीकार गर्ने। जस्तै अहिले पनि शासकवर्गले के भन्छ, ए कहाँ विभेद छ, हामी कहाँ मधेसी पहाडी छौँ र सबै एउटै त हौँ देशको लागि भन्ने बेला हुन्छ, मुखले भन्छन्। र त्यो अस्वीकार गर्ने, विभेद छ भनेर अस्वीकार गर्ने, हाम्रो पहिचानलाई नै अस्वीकार गर्ने, भने त्यो डिनायलको चरणमा म पनि थिएँ र धेरै नेपालीहरू, धेरै मधेसीहरू त्यति बेला पनि वा सीमान्तकृत वर्गका मान्छेहरू त्यति बेला पनि थिए। भने त्यो स्टेजबाट जहाँ म आफ्नै पहिचानलाई पनि अस्वीकार गर्छु, किन मैले यसमा एउटा प्रसङ्ग मैले भनेको छु, त्यति बेला तराई मधेस नवजागरण सङ्घ भनेर एउटा मधेस केन्द्रित एउटा संस्था हुन्थ्यो, कलेज कलेजमा हुन्थ्यो। किनभने अब नेवी सङ्घ भए पनि मधेसीलाई पिटाइ खानु पर्थ्यो, एवं अखिल भए पनि पिटाइ खानु नै पर्थ्यो, दुइटैबाट पिटाइ खाने मधेसीले हुन्थ्यो कलेजमा। अनि त्यसकै प्रतिकार स्वरूप भनौँ, एउटा एकता स्वरूप के थियो भने नेपाल तराई विद्यार्थी नवजागरण सङ्घ खोलिएको थियो। अनि त्यसको सदस्यता काट्न मलाई आउँदाखेरि मैले एकदम इन्कार गरेको थिएँ, अस्वीकार गरेको थिएँ। मैले के भनेको थिएँ भने यो मधेसी पहाडी के हुँदैन, कहाँ हुन्छ मधेसी पहाडी भनेर मैले त्यति बेला भनेँ। यो चाहिँ आफ्नो पहिचानले त्यति बेला पनि अस्वीकार गर्थे भन्ने कुरा हो। र त्यस्तो अस्वीकार गर्ने मान्छे एकाएक चाहिँ फेरि म मधेसी हुँ, गर्वका साथ मधेसी म भन्छु, मलाई मधेसी पहिचान नै प्यारो छ, मधेसी पहिचान हुनुपर्छ, मधेस नामको प्रदेश वा देश हुनुपर्छ भन्ने चरणमा किन आयो त भन्ने कुरा यहाँ देखाइएको छ। जो मान्छेले आफैले पनि म घोर नेपाली राष्ट्रवादी हुँ र म नेपालको राष्ट्रवादमा धेरै कविता लेख्थेँ पहिला, गोर्खालीहरू वीर हुन्छन्, नेपालीहरू वीर हुन्छन् भनेर म कति कथा कविताहरू रचना गर्थेँ। जो मान्छे आफूलाई मधेसी पनि भन्दैन थियो, घोर नेपाली राष्ट्रवादी आफूले भन्थ्यो, त्यो मान्छे चाहिँ किन फेरि मधेसी अधिकारको लागि, मधेसी पहिचानको लागि अगाडि सर्यो त भन्ने कुरा देखाउने, त्यो ट्रान्जिसन किन भयो भन्ने कुरा देखाउनलाई नै यो किताबको आवश्यकता एक हिसाबले भएको थियो। र ती कुरा यसमा देखाइयो, त्यो ट्रान्सफर्मेसन कसरी सम्भव भयो भन्ने कुरा देखाइएको छ, एउटा कुरा छ। र त्यसरी देखाउँदाखेरि एउटा कुरा पहिला पहिचानको आवश्यकता नै के हुन्छ त, त्यो राष्ट्रियता भने के हो, राष्ट्रियता भने के हो, मेरो राष्ट्रियता के हो, नेपाली राष्ट्रियता हो भने मलाई मान्छेले किन नेपाली भन्दैन, र मधेसी राष्ट्रियता हो भने मेरो राष्ट्रियताले किन पहिचान पाएको छैन, एउटा कुरा त्यो। अनि राष्ट्रियताको खाँचो नै के, जस्तै धेरै मान्छेले भन्छ हे अब कहाँ तिमीहरू यो मान्छे चन्द्रमामा पुगिसक्यो, मङ्गल ग्रहमा पुगिसक्यो, तिमीहरू के मधेसी मधेसी भनेर बसेर भन् होइन, धेरैले भन्छन्। अहिले त पुरा विश्व नै ग्लोबल भिलेज भइसक्यो, के मधेसी भनेको होला भनेर कसैले भन्छन्। त त्यो ग्लोबल भिलेजमै तपाईँ न्युयोर्कको ट्रेनमा जानुहोस्, के सोध्छ पहिला, वेयर are you from भन्छ। अनि तपाईँ भन्नुहोस् मधेसी, I am from Madhesh, चिन्दैन। नेपाली भन्नुहोस् है, नेपाली जस्तो देखिनुहुन्न भन्छ तुरुन्तै। यही बिहारमा पनि कहाँ चिन्छ हामीलाई, बिहारमा गएर म नेपाली हो भन्नुहोस् त कसैले पत्याउँछ? पत्याउँदैन। चिनमा गएर भन्नुहोस् म नेपाली हो, कसैले पत्याउँछ? पत्याउँदैन। भनेपछि पुरा विश्व ग्लोबलाइज भइसक्दा पनि पहिचानको आवश्यकता त रहेछ त, किनभने जहाँ पनि सोध्ने भनेको त्यही पहिचान सोध्ने हो, र त्यो पहिचान तपाईँसँग म्याच नखाएपछि तपाईँले शङ्का गर्छ, परिचय पत्र माग्छ, पासपोर्ट माग्छ, नागरिकता माग्छ। भनेपछि ग्लोबलाइज हुँदैमा पहिचानको आवश्यकता मेटिँदैन, पहिचानको आवश्यकता झन् बढी हुन्छ, त्यहाँ झन् तपाईँले आफ्नो पहिचानलाई साबित गर्नुपर्ने हुन्छ, त्यो कुरा। अर्को कुरा, आध्यात्मिकता राजनीतिसँगै जान सक्छ कि सक्दैन। जस्तै कि अब म चाहिँ कस्तो थियो भन्दाखेरि म पुरा कलेजभरि कहिले पनि राजनीतिमा लागिनँ, कहिले पनि मधेसी पहाडी गरिनँ। किन गरिनँ भन्दाखेरि मलाई के थियो, सत्यको खोजी गर्नुपर्छ, सत्यको अन्वेषण गर्नुपर्छ, ठुला कुराहरूमा लाग्नुपर्छ, अध्यात्ममा लाग्नुपर्छ भन्ने थियो। अनि त्यस्तो अध्यात्ममा लाग्ने मान्छे कसरी मधेसी हुन सक्छ वा पहाडी हुन सक्छ वा नेपाली हुन सक्छ, उसको त केही राष्ट्रियतै हुँदैन खासमा। भनेपछि त्यो अध्यात्म राजनीति कसरी सँगै जान सक्छ? यदि एकातिर तपाईँ आध्यात्मिक हुनुहुन्छ या त राजनीति छोड्नु पर्यो भन्ने मान्यता आउन सक्छ, या त राजनीति गर्नु पर्यो भने तपाईँ आध्यात्मिक हुनुहुन्न, तपाईँ मधेसी, पहाडी, नेपाली, भारतीय चिनिया मान्नुहुन्छ भने तपाईँसँग आध्यात्मिकता छैन, किनभने यो त सबै इन्भेन्टेड स्ट्रक्चरहरू हो, इन्भेन्टेड कन्स्ट्रक्टर होइन हो सबै। किनभने देश भन्ने कुरा कुनै पृथ्वी जन्मिँदाखेरि त देश बनेको थिएन नि, देश त यो मान्छेले बनाइदिएको हो खासमा।